यो सुशासनको कुरामा काहीँ कम्प्रोमाइज हुँदैन। म त गरेर प्र्याक्टिस गरेर आएको मान्छे हो कि, म त फाइट गरेर, म अर्थमन्त्री हुँदा फाइट गरेको छु। उहाँ आउनुहुन्छ, ठिक भएर आउनुहुन्छ, मिटिङ हुन्छ, मिटिङबाट निष्कर्ष निकाल्नु न। अहिले त्यो धमिलो फाले पानीमा उ गरेर चाहिँ सबै जिम्मेवार छैन।
अनि जस्तो
बुढा नेताको मात्रै कुरा गरेर हुन्छ? युवाहरू चाहिँ त्यहाँ पदाधिकारी सारा थिएनन्, सबै सहभागी थिएनन् निर्णय प्रक्रियामा।
युवाहरूको त समग्र जस्तो
बेठिक कि युवा युवा भनेर मात्र, यो त देश त सबैको हो, युवाको पनि हो, प्रौढको पनि हो, सबै एज समूहको हो, बच्चाहरूको पनि हो। यसो समीक्षा गरौँ, कहाँ हामीले कमी कमजोरी गरौँ। अवश्य पनि हाम्रो कमी कमजोरी भएको छ। कमी कमजोरी के भएको छ भने हामीले यथेष्ट दबाब, ओलीजीको एउटा जिद्दी प्रवृत्ति, सोच शैली, मैले जे सोच्छु त्यो नै ठिक हो भन्ने उनलाई लाग्ने, त्यसमा चाहिँ को को प्रवृत्तिहरू, कस्ता कस्ता प्रवृत्तिहरू त्यहाँ प्रवेश गरे, हाइज्याक भयो नि।
यसमा हामी पनि काङ्ग्रेस पनि जिम्मेवार छ भन्न खोज्नुभयो।
अवश्य पनि हामी सबै देशमा अस्थिरता, जुन हाम्रो चाहिँ निर्वाचन प्रणाली, यो गठबन्धन सरकार र नेतृत्व तहको एकदम ढुलमुल प्रवृत्ति, निजी सम्पत्तिहरू, तपाईँलाई चाहिँ सार्वजनिक सम्पत्तिहरू, सिंहदरबार समेत रहेन भनेपछि राष्ट्रपति स्वयं भनेपछि त्यो के त्यसलाई चाहिँ बचाउन सक्दैन थियो?
सर्वोच्च अदालत, संसद भवन, कार्यालय।
मन नपर्या, उनीहरूको दृष्टिकोणमा मन नपर्या मान्छेलाई राखिरह्यो भने अर्को पार्टी आउँछ नि त। यो त प्रक्रियाबाट आउँछ। निर्वाचन पद्धतिलाई त कसैले खोस्ने कुरै छैन। त्यहाँ को को प्रवृत्ति थिए, कस्ता कस्ता मान्छेहरू त्यहाँ पुगेका थिए र जसरी लछार पछार खुकुरी प्रहारबाट चाहिँ ऊ भयो, त्यो ठिक हो भन्ने कसले गरिरहेको थियो, को कस्ता कस्ता प्रवृत्तिहरू चाहिँ त्यो संलग्न थिए। त्यो साँच्चीकै त्यो नवयुवाहरू खास जो चाहिँ 23 गते निस्किएका थिए तिनीहरू हुन्, नेतृत्वमा बसेको सभापति या अध्यक्ष तिनीहरू मात्रै यो जिम्मेवार हुन्, अरू हामी त कोही पनि होइन भनेर पन्छे त मिलेन। जुन बेला अप्ठ्यारो परेको छ त्यो बेला चाहिँ क्वेसन गर्ने त्यो बेठिक हो। जुन बेला सहज हुन्छ त्यो बेला क्वेसन गर्नुपर्छ। हाम्रा पनि धेरै कमी कमजोरी छन्, सभापतिको पनि छ, हामीहरूको पनि छ, भन्नु पऱ्यो नि। यसै गरेर चाहिँ चल्छ, यसरी बजेट विनियोजन गरेर हुन्छ, यसरी चाहिँ खर्च गरेर हुन्छ, जथाभावी शीर्षक राखेर हुन्छ भनेर लड्ने त म हो। अनि विष्णु पौडेल भनेर मेरो अनुहार देखायो फेरि। तपाईँ यति पनि रिसर्च गर्नुहुन्न तपाईँहरू, कि यत्रो मिडिया भन्नु।
तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
धन्यवाद।
जेनजी आन्दोलनले 2 दिनमा हाम्रो देशको यो सत्ता नै उथलपुथल भयो। काङ्ग्रेस र एमाले गठबन्धनको सरकार पनि गयो, धेरै विध्वंस भयो, धेरै देशमा धेरै आगजनी भयो, सार्वजनिक संस्थाहरूमा आगजनी भए, मान्छेहरूको ज्यान गयो, युवाहरूको ज्यान गयो। तपाईँकै घरमा पनि प्रदर्शनकारीहरूले आगजनी गरे, तोडफोड गरे। अहिले तपाईँकै घरमा छौँ हामी। पृष्ठभूमिमा तपाईँ चढ्ने गाडी पनि जलेको अवस्थामा छ। त्यति बेला तपाईँ भारतमा हुनुहुन्थ्यो। यो जेनजी आन्दोलन निम्तिनुमा काङ्ग्रेस कतिको दोषी छ, यसलाई कसरी पाउनु भएको छ, कसरी समीक्षा गरेको छ काङ्ग्रेसले?
हेर्नुहोस्, यो यसको पृष्ठभूमि त धेरै पहिलादेखि बन्दै थियो। अब नवयुवाहरू मात्रै जेनजी यो अङ्ग्रेजी सबै हामीले शब्दावलीलाई फलो गर्नुपर्छ भन्ने पनि छैन। नवयुवा अवश्य पनि उनीहरूमा एउटा चाहिँ व्यग्रता, अहिले संसार सानो भएको छ सामाजिक सञ्जालले, तत्कालै स्मार्टफोनमा संसार देखिन्छ। सबैको मनमा, खास गरेर नवयुवाहरूको मनमा कि जो विकसित देशहरू छन् त्यस्तै किन नेपाल नभएको र यो नेपाल त्यस्तै नहुनुमा यिनीहरू नै जिम्मेवार होला जो सत्तामा पार्टीहरू छन् भन्ने कुरा चाहिँ अवश्य पनि परेको छ। तर नेपालको जुन परिवेश थियो, कसरी हामी अगाडि बढ्यौँ, सम्पूर्ण दोष पार्टीहरूले नै गर्दा नै सम्पूर्ण अधोगति भयो या भने जस्तो प्रगति भएन भन्ने कुरो पनि थिएन। तथापि हामी सबैले स्वीकार गर्नुपर्छ र स्वीकार गरेका छौँ कि योभन्दा हामी राम्रो गर्न सक्थ्यौँ, त्यो हामीले चाहिँ गर्न सकेनौँ। त्यसका धेरै कारणहरू छन्।
देशमा यो निराशा, फ्रस्ट्रेसन युवाहरूमा जुन देखियो, यसमा हामी पनि काङ्ग्रेस पनि जिम्मेवार छ भन्न खोज्नुभयो।
अवश्य पनि हामी सबै आफआफ्नो तहबाट सबै दलहरू सत्तामा जाने नजाने, अहिले भएका पछि भएका होइन, जो जति छौँ कमी कमजोरी अवश्य पनि रहेको छ। सुशासनको फाँटमा हामीले एउटा स्ट्रङ एउटा तल्लो तहसम्म, ब्युरोक्रेसीको तल्लो तहसम्म जहाँ जनताको सेवामा संलग्न निकायहरूलाई त्यो किसिमको अनुभूति दिलाउनुको लागि त्यो कमान्ड गर्न नसकेको, त्यसमा अस्थिरता, जुन हाम्रो चाहिँ निर्वाचन प्रणाली, यो गठबन्धन सरकार र नेतृत्व तहको एकदम ढुलमुल प्रवृत्ति, तत्कालै यो गठबन्धन चेन्ज गर्ने, यी तमाम कारणले अवश्य पनि यसलाई फ्युल गर्यो। तर अब यसको पछाडि धेरै अरू प्रवृत्तिहरू पनि धमिलो पानीमा चाहिँ माछा मार्ने काम भयो।
आरोप चाहिँ
त्यसलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। शुद्ध जेनजीको अथवा
जेनजीको नाममा अरूले पनि घुसपैठ गरेर
नवपुस्ताहरू त दुईटा कुरा भनेर उनीहरू निस्केका थिए।
भ्रष्टाचार विरोधी, अर्को यो सोसल मिडिया
एउटा सुशासनमा त्यो भ्रष्टाचार समाप्ति आदि इत्यादि भइहाल्यो, र अर्को चाहिँ सोसल मिडिया। अहिले त सोसल मिडियामा खास गरी युवा पङ्क्ति त हुक्ड छ, नसा जस्तै छ।
ब्यानको
त्यसलाई चाहिँ प्रतिबन्ध लगाइदिँदाखेरि त स्वाभाविक छटपट्टि पनि थियो। यी सबै कम्बिनेसनले सुरुवात उहाँहरूले गर्नुभयो। उहाँहरूको प्रदर्शन चाहिँ शान्तिपूर्णै थियो। तर जसरी 23 गते जुन घटना, त्यो गोलीको घटना घट्यो, धेरै नवयुवाहरू चाहिँ हताहत भए, त्यो आफैमै रहस्यमय छ। हाम्रो पुलिसले त्यो किसिमको जसरी चाहिँ त्यो गोली लागेको छ,
गृहमन्त्री तपाईँकै पार्टीको हुनुहुन्थ्यो,
हो अवश्य पनि थिए, अब उनी नै बेखबर थिए। अब त्यो त्यहाँ के हुन सक्दछ भन्ने कुरामा चाहिँ बेखबर भयो। समग्र चाहिँ
गृहमन्त्रीलाई थाहा थिएन त त्यहाँ त्यस्तो हुन्छ भनेर।
सरकारको संरचनालाई नै अत्तोपत्तो त्यहाँ कुन खाले प्रवृत्तिहरू प्रवेश गर्न सक्छन्, के हुन सक्दछ। दोस्रो जुन देख्नुभयो त्यसमा त अब एउटा त्रासदीको चाहिँ झन् पराकाष्ठा नाग्यो। निजी सम्पत्तिहरू, तपाईँलाई चाहिँ सार्वजनिक सम्पत्तिहरू, सिंहदरबार समेत रहेन भनेपछि सुरक्षा निकायले के ती चाहिँ त्यसलाई चाहिँ कमसेकम मूल चाहिँ ती हाम्रो चाहिँ धरोहर होइन, सार्वजनिक सम्पत्ति मात्रै होइन, तपाईँको कार्यपालिकाको चाहिँ हार्ट सिंहदरबार, न्यायपालिकाको हार्ट सर्वोच्च अदालत, त्यस्तै व्यवस्थापिका, राष्ट्रपति स्वयं भनेपछि त्यो के त्यसलाई चाहिँ बचाउन सक्दैन थियो?
सर्वोच्च अदालत, संसद भवन, सार्वजनिक सम्पत्तिहरू हो नि कार्यालय।
त्यसलाई के उहाँहरूले चाहिँ बचाउनै नसक्ने अवस्थाले त्यो भएको? यी सब तमाम प्रश्नहरू चाहिँ उठेका छन्। किन यो भयो र अघिल्लो दिन पनि कसरी त्यस किसिमको चाहिँ गोली चल्यो? अहिलेसम्म चाहिँ म चाहिँ 46 सालको आन्दोलनमा पनि अग्रपङ्क्तिमा, 62-63 आन्दोलन चाहिँ गङ्गामा म त अगाडि फ्रन्टमै थिएँ, आर्मीहरूले पुरा घेरा लगाएको थियो। तर त्यहाँ कुनै चाहिँ त्यसरी चाहिँ लुटपाट या त्यो अराजकताको स्थिति देखिएन। किन अहिले भयो, के कारणले भयो, यसमा को को के प्रवृत्तिहरू चाहिँ सहभागी छ, यसको यो त मूल्याङ्कनको अब मूल्याङ्कन गर्दै जाउँला, यसको छानबिन पनि होला, त्यसको हामीले गम्भीर माग पनि गरेका छौँ। त्यस हुनाले यसमा एउटा असन्तुष्टि, अझ चाहिँ छिटो विकास किन भएन, अझ सुशासन चाहिँ राम्रो सुनिश्चित किन भएन भन्ने त छँदै थियो। सँगसँगै सामाजिक सञ्जालले नेगेटिभ न्यारेटिभ सुनियोजित किसिमबाट जुन चाहिँ निरन्तर रूपमा लामो समयदेखि चाहिँ यो पार्टी नै खराब हुन्, किन चाहिँ पार्टीहरू माथि खास गरेर जो चाहिँ लोकतन्त्रको लागि लगातार लडेको पार्टी, अधिकारको लागि सुनिश्चित गर्न लडेको पार्टी नेपाली काङ्ग्रेस लगायतलाई किन चाहिँ त्यो तारो बनाइयो, यी सबै कुराको चाहिँ प्रश्न बिस्तारै चाहिँ त्यसको उत्तर हामी चाहिँ पाउँदै जाउँला।
अनि यस्तो होला जस्तो लुटपाट आगजानी, अब यो माथि त जस्तो जेनजीहरूले आफै पनि भनिरहेछन् हाम्रो आन्दोलनको मर्म यो थिएन भनेर जेनजी अभियन्ताहरूले आफै भनिरहेछन्, हामीले यो गर्न चाहेका थिएनौँ भनिरहेछन् होइन।
त्यही त अब उहाँहरूको पनि नेतृत्व चाहिँ आफ्नो नियन्त्रण, जस्तो पार्टीहरूले हिजो आन्दोलन गर्दा पुरा नियन्त्रणमा थियो नि, होइन?
तर सँगसँगै
तर यो नियन्त्रणभन्दा बाहिर गयो। धमिलो पानीमा खेल्नलाई सबै खाले प्रवृत्तिहरू, विभिन्न पार्टीका पनि विविध कारणले चाहिँ असन्तोष भएका प्रवृत्तिहरू पनि समावेश भए, संदिग्ध प्रवृत्तिहरू, यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता नचाहने प्रवृत्तिहरू पनि संलग्न भए।
तर अब यहाँनिर खास चाहिँ प्रश्न चाहिँ कहाँनिर उठेको छ भने, जस्तो तपाईँहरूमाथि टिप्पणी यतिखेर कहाँ के भइरहेछ भने, जस्तो काङ्ग्रेस र एमाले दुईटा प्रमुख दलहरू होइन, दुई ठुला दलहरू मिलेर सरकार बनाए अनि मनपरी गरे, अनि त्यसपछि युवाहरू आक्रोशित भएर त्यो युवाहरूको आक्रोश चाहिँ विस्फोटन यसरी भयो भन्ने छ कि
आक्रोशित खासमा भएको त के हो भने जुन खाले चाहिँ गोली चल्यो र ठुलो सङ्ख्यामा नवयुवाहरू अनाहकमा उनीहरू मारिए, तमाम घाइते भए, पछि कतिपय पनि मारिए। त्यसले चाहिँ एउटा चाहिँ विस्फोटक स्थिति आयो र त्यसमा चाहिँ अब सबै खाले प्रवृत्तिहरू प्रवेश गरे, होइन? होइन भने सुरुमा त्यो जो चाहिँ नवयुवाहरूले सुरुवात गरेका थिए उनीहरू त शान्तिपूर्ण त्यही एभरेस्टसम्म जाने, अब पनि सहमति त्यहाँसम्म जान्छौँ भने त्यहाँबाट चाहिँ फोडेर कहाँ किन कसले त्यहाँ पुर्याए, त्यसमा चाहिँ को को प्रवृत्तिहरू कस्ता कस्ता प्रवृत्तिहरू त्यहाँ प्रवेश गरे, हाइज्याक भयो नि। त्यसो हुनाले भने म त त्यसपछि हाइज्याक भयो।
जेनजीको आन्दोलनै हाइज्याक भयो।
उनीहरूले शुद्ध रूपमा अहिले त सुशासन सुनिश्चित गर है र हाम्रो अभिव्यक्ति स्वतन्त्रता, सामाजिक सञ्जाल त यो चाहिँ हाम्रो चाहिँ एउटा ऊ भइसक्यो, आदत भइसक्यो, त्यसलाई चाहिँ छुन पाउँदैन भन्ने नै मूल कुरा थियो नि।
तर अब यस्तो छ, जस्तो जेनजीहरूले अहिले पनि
यहाँ चाहिँ संसदै विघटन हुनु पर्यो, यो चाहिँ अब पार्टीहरू नै समाप्त हुनु पर्यो भन्ने त थिएन नि त।
होइन, पार्टीहरू समाप्त भन्दा पनि यस्तो होला, जस्तो पुराना नेताहरू जस्तो शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड उही नेतृत्व भए, उही अनुहारहरू भए पार्टीमा भन्ने छ नि त खास कुरो।
होइन, सुन्नुहोस् न, यस्तो यस्तो यसमा कुरा के हो भने अब त्यो नेतृत्वलाई त अस्ति भर्खर 3 वर्ष अगाडि मात्रै जनताले निर्वाचित गरेर त्यहाँ पुऱ्याए, होइन?
तर देशमा केही भएन, भ्रष्टाचार मात्रै मौलायो भन्ने छ नि त उनीहरूको कुरा।
त्यो त फेरि लोकतन्त्रमा त त्यो प्रक्रियाबाटै हट्छन् नि त। निर्वाचन आउँदै थियो, निर्वाचनबाट सधैँ त उनीहरू बस्ने, सबै यो चाहिँ अलमोस्ट यो अर्को निर्वाचनबाट त यो कोही पनि हुने अवस्था चाहिँ करिब करिब थिएन। त्यसकारण फेरि यिनीहरू किन भए किन भए भन्ने कुरो मात्रै महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो के हो भने प्रक्रियाले नै नेतृत्वहरू जन्माउँछ। ल यी पार्टीहरू सुध्रेनन्, अब त्यसै अब सनातनी नै भइराखे या पुरानैलाई मन नपर्या, ल एकछिनको लागि मन नपर्या, उनीहरूको दृष्टिकोणमा मन नपर्या मान्छेलाई राखिरह्यो भने अर्को पार्टी आउँछ नि त। यो त प्रक्रियाबाट आउँछ। निर्वाचन पद्धतिलाई त कसैले खोस्ने कुरै छैन, सम्भवै छैन लोकतन्त्रमा। बरु चाहिँ गैर लोकतान्त्रिक प्रवृत्तिहरू यो चाहिँ पार्टीहरूको कमी कमजोरीलाई चाहिँ औँल्याएर यहाँ त यो चाहिँ जे कुरा चाहिँ उनीहरू खोजिरहेको छ त्यसकै बरखिलाफको पद्धति यहाँ स्थापित हुने डर थियो नि।
अनि यस्तो यत्रो जेनजी आन्दोलन भयो, यो यत्रो तपाईँको देशमा उथलपुथल आयो, त्यसपछि पनि जस्तो तपाईँहरू चाहिँ अब यो खास चाहिँ काङ्ग्रेसभित्र विशेष गरी अरू पार्टीको कुरा अरू पार्टीको नेताहरूसँगै गरौँला, तपाईँहरू चाहिँ अझै नेतृत्व परिवर्तन गर्न नचाहेको हो, अझै पनि शेरबहादुर देउवालाई बोकेर हिँड्ने हो कि के हो भन्ने छ कि खास?
एउटा कुरा हेर्नुहोस्, एउटा कुरा सुन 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 सुन, एउटा हेर्नुहोस् कि उहाँले नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान गरेको छ। मुभ जस्टिस हुन्छ, त्यहाँ को को प्रवृत्ति थिए, कस्ता कस्ता मान्छेहरू त्यहाँ पुगेका थिए र जसरी लछार पछार खुकुरी प्रहारबाट चाहिँ ऊ भयो, त्यो ठिक हो भन्ने उनीहरूले अब एउटा चाहिँ पर्सेप्सन यिनीहरूले चाहिँ हामीले भने जस्तो गरेनन् भन्ने होला, तर त्यसको मतलब चाहिँ के छ भनेदेखि मुभ जस्टिस कि लतार पतार गरेर आक्रमण गरेर साङ्घातिक प्रहार गरेको कुरालाई त्यो चाहिँ ठिक पनि भइसकेको छैन। कमसेकम उपचारबाट फर्किनु त पर्यो, हाम्रो संयन्त्र छ, मिटिङ त बस्नु पर्यो। त्यसलाई चाहिँ निन्दा गर्नु कता कता छ होइन, यो त गलत भयो भन्नु कता कता। हामीले रुल अफ ल खोजे होइन, कानुनी शासन खोजे होइन। कसैले गल्ती गरेको छ भने चाहिँ कानुनको कठघरामा हामी सबै जो जसले गल्ती गरेको छ उभिनुपर्छ नि। तर कानुन संविधान पद्धतिभन्दा बाहिर चाहिँ त्यसको निर्णय गर्न मिल्छ?
कसले गरिरहेको थियो, को कस्ता कस्ता प्रवृत्तिहरू चाहिँ त्यो संलग्न थिए। त्यो साँच्चीकै त्यो नवयुवाहरू खास जो चाहिँ 23 गते निस्किया थिए तिनीहरू हुन् भनेपछि मैले भन्न खोजेको छु त्यसको घाउ नै आलो हुन पाएको छैन।
होइन जस्तो यो
अहिले खसाल भरे खसाल भन्ने कुन चाहिँ एउटा चाहिँ नर्म्स हुन्छ, भ्यालु हुन्छ, पार्टी पनि चल्ने। उहाँ आउनुहुन्छ, ठिक भएर आउनुहुन्छ, मिटिङ हुन्छ, मिटिङबाट निष्कर्ष निकाल्नु न। अहिले त्यो धमिलो फाले पानीमा उ गरेर चाहिँ सबै जिम्मेवार छैन, बुढा नेताको मात्रै कुरा गरेर हुन्छ।
होइन जस्तो यो
युवाहरू चाहिँ त्यहाँ पदाधिकारी सारा थिएनन्, सबै सहभागी थिएनन् निर्णय प्रक्रियामा। 4 दिन 5 दिन अगाडिसम्म ओलीजी हाम्रो उहाँले नेतृत्व गरिरहनु भएको छ, त्यसपछि शेरबहादुरजी हुनुहुन्छ भनेर तिनै नेताले बोलिरहेको थिए त। भनेपछि त्यो 4 दिनको कारणले मात्रै तिनीहरू चाहिँ खराब भएको। देउवा चाहिँ त्यो
अनि जस्तो युवाहरूको त समग्र जस्तो
बेठिक के युवा युवा भनेर मात्र, यो त देश त सबैको हो, युवाको पनि हो, प्रौढको पनि हो, सबै एज समूहको हो, बच्चाहरूको पनि हो। भनेपछि त त्यसको चाहिँ एउटा पद्धति अनुसार हामी जाने कि नजाने? लोकतान्त्रिक प्रक्रिया हुन्छ, प्रक्रिया अनुसार जाने कि नजाने? त्यो प्रक्रियालाई एकातिर चाहिँ पन्छाएर मलाई चाहिँ यसबाट व्यक्तिगत रूपमा मलाई फाइदा हुन्छ भनेर चाहिँ चलेर त भएन नि। संरचना छ, बैठक बसौँ, यसो समीक्षा गरौँ, कहाँ हामीले कमी कमजोरी गरौँ। अवश्य पनि हाम्रो कमी कमजोरी भएको छ। कमी कमजोरी के भएको छ भने हामीले यथेष्ट दबाब, ओलीजीको एउटा जिद्दी प्रवृत्ति, सोच शैली, मैले जे सोच्छु त्यो नै ठिक हो भन्ने उनलाई लाग्ने, त्यसमा यथेष्ट दबाब हाम्रो नेतृत्वले दिन सकेन। त्यो दबाब दिन नसक्नुमा खालि देउवाजी मात्रै चाहिँ जिम्मेवार हुनुहुन्छ। जो संयन्त्रमा सुन सुन
केपी ओलीको सरकारलाई हामीले साथ दिइराख्यौँ, बोकेर हिँडिराख्यौँ भन्नेमा चाहिँ तपाईँहरू अहिले समीक्षा गर्ने अवस्थामा हुनुहुन्छ।
त्यही त त्यस बेला हामीले त्यस बेला पनि बोलेको कुरा हो क्या कि यथेष्ट हामीले चाहिँ दबाब दिन सकेनौँ होइन, त्यसमा कमी कमजोरी भएको छ। तर त्यो दबाब
उहाँलाई हामीले साथ दिइराख्यौँ भन्ने कुरामा चाहिँ तपाईँहरूको अहिले आत्मसमीक्षा छ।
के अरे
केपी ओलीलाई नै आएको सरकारलाई हामीले साथ दिएर हिँडिराख्यौँ,
होइन, हामीले त एउटा परिस्थितिमा सरकार बन्यो, तर पछिल्लो समयमा कतिपय प्रवृत्तिहरू, तौर तरिकाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धमा हो, त्यसमा हामीले यथेष्ट दबाब दिन नसकेको हाम्रो नेतृत्वले।
अघि तपाईँले जिद्दी भन्नुभयो नि आफै।
तर त्यो के शेरबहादुर देउवाले मात्रै चाहिँ नगरे हो, त्यहाँ अरू चाहिँ संयन्त्रमा बसेका सारा थिएनन्, म त थिएन।
तर यो त्यसरी घुमाउनु
भनेपछि त्यस कारण मैले भन्नु खोजेको के भने पार्टी सभापतिलाई मात्रै दोष दिएर पन्छिन सक्ने न युवा नेता जो चाहिँ जिम्मेवार तहमै हुनुहुन्छ उहाँहरूलाई नै छ, कसैलाई पनि छैन।
होइन, अहिलेको आन्दोलनले पनि, आन्दोलनको अभियन्ताहरूले पनि सोसियल मिडियामा पनि त्यो माग त भइरहेछ है। फेरि तपाईँहरूको नेताभित्र मात्रै होइन,
होइन, सबै कुरा सोसल मिडियाको कुरा नगर्नुहोस्।
होइन अहिले देशमा यत्रो आन्दोलनै त्यही कारणले भयो त, अनि त्यसलाई बिर्सिनु त भएन होला नि त।
सुन न, सोसल मिडियामा कति सत्यता हुन्छ। अब तपाईँले देख्नु भएन सोसल मिडियामा चाहिँ विष्णु पौडेल भनेर चाहिँ को देखाए, त्यो उसमा चाहिँ खसालिरहेको के अरे चाहिँ त्यो नदीमा बागमतीमा ऊ थिए। त्यस कारण चाहिँ सोसल मिडियामा चाहिँ सबै कुरा चाहिँ राम्रो कुराहरू आउँछ।
होइन, झुटो प्रचार त एकातिर भयो, तर आन्दोलन त यो आन्दोलनले ल्याएको यो परिवर्तन त हेर्नु पऱ्यो नि त हामीले।
हत्तेरी त मैले चाहिँ परिवर्तनको कुरा चाहिँ के कुरा गर्नु, परिवर्तनको त हामीले के भनिरहेछौँ भने कतिपय कमी कमजोरी चाहिँ भए, तर पुरानो अवस्था भने के पार्टी सिस्टम हटाउने, कसैलाई एउटा चाहिँ के छ भने कोही चाहिँ के छ भने पर्दा पछाडिबाट बसेको व्यक्ति कोही आएर चाहिँ यहाँ आएपछि चाहिँ एकदम सुशासन हुन्छ, हाम्रो चाहिँ अधिकार पनि बच्छ भन्ने हो।
अब पनि पुरानै अवस्थाबाट जाने त हामी भन्नाले अब पुरानै नेतृत्व होइन, पार्टी सिस्टम हटाउने कुरा होइन, तपाईँहरू आफै आत्मसमीक्षा गर्ने, नेतृत्व परिवर्तन गर्ने पक्षमा हुनुहुन्छ कि हुन्न?
संसारभरिको उदाहरण छैन, हामीले चाहिँ हेरेका छैनौँ संसारभरि कहाँ कहाँ कस्ता कस्ता प्रवृत्ति एकदम पपुल्यारिटीको चाहिँ खोल ओढेर को को स्थापित हुन्छन्, पछि अनि झल्यास हुन्छ, हामीले देखाएको छैन।
तपाईँले बङ्गलादेशलाई कसरी हेरिराख्नु?
अनि बङ्गलादेशमा के भएको छ त?
जस्तो
अहिलेसम्म निर्वाचन गरेको छ, 6 महिनामा निर्वाचन गर्छु भनेर आएको होइन, अहिले 1.5 वर्ष भइसक्यो, के भयो?
सुन्नु न, तर यस्तो छ नि त, तर बङ्गलादेश जस्तै देश हाम्रो देशमा अवस्था त्यो अवस्था पुग्छ भनेर अनुमान त पहिल्यै भइरहेको थियो नि त।
कसले यो चाहिँ सुन्नु न, जसरी चाहिँ त भइरहेको थियो त त्यसले परिणाम के ठिक ठाउँमा ल्याइरहेछ, निर्वाचन किन गरिरहेको छैन भनेपछि हामीले पार्टीहरूले पनि आफ्नो कमी कमजोरी समीक्षा गर्नुपर्छ र त्यसबाट चाहिँ सुधारेर हामी अगाडि बढ्नुपर्छ। तर सम्पूर्ण दोष चाहिँ एउटा नेतृत्वमा बसेको सभापति या अध्यक्ष तिनीहरू मात्रै यो जिम्मेवार हुन्, अरू हामी त कोही पनि होइन भनेर पन्छे त मिलेन नि। हामीले सामूहिक रूपमा हाम्रो कमी कमजोरीलाई हामीले स्वीकार गरौँ स्वीकार गरेर समीक्षा गरेर चाहिँ अनिखेर अगाडि बढौँ।
जस्तो अब तपाईँका पार्टीका दुईजना होइन, तपाईँका पार्टीका दुईजना महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ प्रष्ट रूपमा के भनिराख्नु भएको छ भन्दाखेरि पार्टीको अब यो जेनजी आन्दोलनपछि पार्टीको नीति र नेतृत्व तत्कालै परिवर्तन गरेर 3 महिनाभित्र विशेष महाधिवेशन गर्नु पर्यो भन्ने छ उहाँहरूको माग।
अनि नीति के के परिवर्तन, अनि उहाँहरूले त्यही त के के नीति ल्याउनु पर्यो भन्नुभयो त उहाँले। उसो भए त्यहाँ चाहिँ के जुलुस निस्किसकेपछि मात्रै उहाँहरूलाई चाहिँ दिमागमा आएको हो कि अब यस्तो गर्नुपर्ने रहेछ भन्ने।
अनि नेतृत्व परिवर्तनको कुरा त पहिले पनि उठ्या हो तपाईँको पार्टीमा, अहिले मात्रै होइन।
सुन, नेतृत्व परिवर्तन, नेतृत्व पनि नेतृत्वमै हुनुहुन्छ उहाँहरू। शेरबहादुर देउवा चाहिँ ओली जस्तो मान्छे होइन, उहाँ त सम्पूर्णलाई तपाईँहरू गएर म त धेरै सोध्नु पर्दैन भन्ने मान्छे हो नि। सम्पूर्ण पार्टी सञ्चालन उहाँहरूको हातमा थियो अनि सरकार सञ्चालन गर्ने संयन्त्रमा उहाँहरू हुनुहुन्थ्यो। म त थिएन प्रवक्ता भए पनि उहाँहरू थियो 4-5 जना पार्टी सभापतिसँग मिटिङ बस्ने उहाँहरू मात्रै हुनु र उहाँहरूको चाहिँ जिम्मेवारी नै छैन। अनि यो नीतिमा क्रियान्वयनमा समस्या छ पार्टीको भन्ने कुरामा के पार्टी सभापति मात्रै जिम्मेवार हो? होइन नि त। त्यसमा सुध्रिनु पर्ने त हामी सबै युवा बुढा भन्ने कुरै छैन। जसले त्यो जिम्मेवारी हामीले पुरा गर्न सकेका छैनौँ सबै चाहिँ सुध्रिनु पर्यो, समीक्षा गर्नु पर्यो। त्यसै कारणले हामीले भनिराखेका हो। त्यो समीक्षा गर्न त पर्खिन, 4 दिनमा त यहाँ त सबै आकाश झर्ने त होइन।
विशेष महाधिवेशनको माग भइरहेको छ, यस विषयमा तपाईँको धारणा के त?
त्यो मैले भन्नु खोजेँ त्यो समीक्षा गरौँ न, मिटिङ बसौँ न पहिला। कसैलाई लाग्यो होला विशेष महाधिवेशन गरेर चाहिँ नेतृत्व चयन गर्नु, त्यो पनि राखौँ न त्यहाँ त मिटिङ त बस्न दिनु पर्यो नि।
तपाईँलाई पर्सनली के लागेको छ? जस्तो तपाईँ पनि नेता हो,
त्यस कारण सुन्नुहोस् न, म त के भन्छु भने नियमित अधिवेशन सुन होइन, मैले त अहिले मात्रै होइन, म त सात कक्षादेखि कसैले यहाँ मलाई भन्छन् कि यसलाई त कसैले बनाइदिए मान्छे हो, म बनाइदिए मान्छे होइन।
तपाईँले पनि क्षति बेहोर्नु परेको छ होइन? अहिले पर्सनली तपाईँको घरमा पनि
प्रतिबन्धित कालमा 46 सालको आन्दोलनको 7 जना सञ्चालक समिति सदस्य हो म। 62-63 आन्दोलनमा फ्रन्टमै म यहाँ चाहिँ यो गङ्गौदेखि तमाम हामी फ्रन्टमा छौँ। हामी प्रचारमा विश्वास गर्दैन, काममा विश्वास गर्ने मान्छे हौँ। कतिले कुरा धेरै गर्छन्, काम गर्दैन। त्यस हुनाले कुरा के हो भने हामीले सबैले समीक्षा गर्नुपर्ने आवश्यकता छ। समीक्षा गरेर हामीले कसरी आफूलाई चाहिँ समय सँगसँगै सान्दर्भिक बनाएर लाने, त्यो चुनौती हाम्रो सबै अगाडि छ। तर यो बुढा पुस्ताको कारणले सबै खराब भएको, हामी त्यो ठाउँमा पुग्ने बित्तिकै सबै कुरो चाहिँ कायापलट हुन्छ भन्ने कुरो चाहिँ समग्र ऊर्जा बुढा पुस्ता, यौन पुस्ता सबैको सामूहिक शक्तिले हामी चाहिँ रूपान्तरित हुन सक्छौँ। त्यसकारण यसमा अहिले विभाजनकारी जुन बेला अप्ठ्यारो परेको छ त्यो बेला चाहिँ क्वेसन गर्ने त्यो बेठिक हो, जुन बेला सहज हुन्छ त्यो बेला क्वेसन गर्नुपर्छ। त्यसो हुनाले अहिले चाहिँ अप्ठ्यारो स्थितिमा
अहिलेको आन्दोलनले मागेको के हो भन्ने पनि होला नि त।
मागेको के? मागेको त सुशासन मागेछ, सुशासन मागेछ, सुन
जस्तो अब यस्तो के छ भने नि, मैले प्रश्न सोद्धाखेरि अहिलेको
सुशासन मागेको छ। सुशासन सुन सुन मैले भन्नु खोजेँ सुशासन चाहिँ त्यो लास्ट त्यही सुशासन चाहिँ 23 र 24मा मात्रै सुशासन बिग्रियो।
अब पनि यो आन्दोलन हजुर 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 त्यही पुरानो अनुहारबाट विश्वास छैन नि त फेरि युवाहरूलाई।
त्यसको 4-5 दिनबाट हाम्रो युवा नेताहरू पदाधिकारीहरू त एकदम ठिक छ यो सरकारको उहाँको नेतृत्वमा जान्छ, त्यसपछि चाहिँ शेरबहादुरजीको नेतृत्व हुन्छ भन्दै हुनुहुन्थ्यो। त त्यो 2 दिनमा मात्रै सुशासन सबै बिग्रिया त होइन हो।
अनि त्यो त पहिल्यैदेखि फ्रस्ट्रेसनको आवाज त थियो नि त।
त्यस कारण त्यो कुरा त उहाँहरूले पनि त भन्नु भएन नि त, बेठिक छ भन्नु भएन नि त। त्यस कारण मतलब यसको गल्ती कमी कमजोरीको त हामी सामूहिक रूपमा जिम्मेवारी लिनुपर्छ कि।
सामूहिक रूपमा समिति यस्तो छ कि
त्यस कारण सभापतिलाई मात्रै यसको चाहिँ भारी बोकाएर हुँदैन, हामी सबैले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यो जिम्मेवारी लिने भनेको केन्द्रीय समितिमा समीक्षा गर्नु पर्यो।
बैठक
हो, समीक्षा गर्न दिउँ।
कहिले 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 गर्दै हुन्छ तपाईँहरू?
अब उहाँको त कति टाका छ, केही दिनमा उहाँ ठिक भएर निस्किनुहुन्छ। निस्केपछि
उहाँ के भन्नुहुन्छ? उहाँसँग तपाईँको भेट भयो होला पक्कै,
भेट हाम्रो कसैकोसँग भेट्नु भएको छैन, उहाँले फोनबाट कुरा भएको छ, अहिले कसैले पनि मैले भेटेको छैन, म केही दिनमा ठिक भएर निस्किन्छु अनि सबैलाई भेट्छु भन्नुभएको छ।
सभापतिसँग भेट भएको छैन तपाईँको?
त्यसपछि निस्केपछि केन्द्रीय समिति बैठक बसौँ, समीक्षा गरौँ, जे निष्कर्ष निस्किन्छ त्यसबाट अगाडि बढौँ न। त्यस कारण अहिले चाहिँ अब घाउ लागिरहेछ, हाम्रो जे पनि पार्टी सभापति हो नि होइन, हिजोसम्म एउटा अभिभावक शेरबहादुर देउवा भने चाहिँ सबैलाई उगेर लाने, भन्ने थियो नि।
त्यसो तपाईँको
भनेपछि कि कमसेकम केही दिन पर्खिन सकिन्न? अहिले कोही विशेष महाधिवेशन, कोही के भनेको छ, केही के भनेको छ, जे गर्नुपर्ने गरौँला नि। विशेष महाधिवेशन गर्नुपर्छ कि अधिवेशन गर्ने जिम्मेवारी त उहाँहरूकै उसमा थियो, किन समयमा भएन कि हो?
निको भएर आइन्जेल पर्खौँ भन्ने कुरा आयो तपाईँको।
पर्ख्यौँ, त्यसपछि मिटिङ बसौँ, मिटिङमा समीक्षा गरौँ, समीक्षा गर्दा जसलाई चाहिँ विशेष अधिवेशन चाहिन्छ भन्ने त्यो पनि राखौँ, होइन नियमित नै चाँडै गर्नु पऱ्यो भन्ने पनि होला। समयमा किन भएन, तपाईँहरूले त जिम्मेवारी दिनुभएको थियो पदाधिकारी रहेछ, किन चाहिँ समय मङ्सिर त 4 वर्ष भयो, किन गर्न सक्नु भएन, किन भएन भन्ने त्यहाँ पनि प्रश्न होला। त्यसपछि जे एउटा निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष बोकेर चाहिँ जाउँ भन्ने हो। अहिले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ भन्ने पक्षमा म छैन।
होइन, जस्तो अहिले कुरा के पनि उठिरहेछ भने जस्तो अहिले तपाईँहरूले चाहिँ पुरानो नेतालाई, पुरानो नेताबाट अहिले दलहरूले नयाँ नयाँ नेता नयाँ अनुहारमा नेतृत्व हस्तान्तरण गरेनन् भने होइन, पुरानालाई नै होइन मलाई कम्प्लिट गर्न दिनु न, होइन सुरु मैले भनेको चाहिँ अब नेतृत्व भने मैले सभापति पार्टी तिनवटा दलकै अध्यक्षको कुरा उठिरहेको छ कि यहाँ तपाईँहरूको मात्रै दलको छैन।
होइन, उपसभापति महामन्त्री भनेर नेतै होइन नि। अब यहाँ अहिले के छ,
अनि ती अब फेरि पुरानै अनुहारलाई चाहिँ नेतृत्वमा ल्याउने परिवर्तन गर्न नचाहने हो
कसले भनेको छ भने, कसले भनेको छ त्यो
भने फेरि पुरानै अवस्था यो जस्तो अहिलेको भन्दा खराब अवस्था आउन सक्ने अवस्थाबारे सचेत हुनुहुन्छ कि हुन्न भन्ने कुरा हो कि
कस्तो सुन्नुहोस् न, एउटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भने जनता नै जनार्दन हो। हामीले हाम्रो नेतृत्व जनताले मन पराइरहेका छैनन् तैपनि हामी राखिरहेछौँ भने हामीलाई रिजेक्ट गर्छन् नि, नयाँ पार्टी आउँछ नि। त्यसो भए हामीलाई पनि त त्यो, हामी त यत्रो चाहिँ लगानी गरेका छौँ पार्टीमा, बच्चादेखि लागेका छौँ, हामीलाई यसको चाहिँ माया छैन, यो पार्टी चाहिँ पलायन भएर चाहिँ सीमित हुँदै जाओस्, सानो हुँदै जाओस्, हामी कोही पनि चाहँदैनौँ नि। त्यसकारण समयअनुसार जनताको आवाजलाई मध्यनजर राखेर हामीले आफ्नो चाहिँ नेतृत्व चयन गर्छौँ नि।
हो नि। जस्तो तपाईँहरूले नेतृत्व परिवर्तन गर्न चाहनु भएन भने योभन्दा खराब परिस्थिति आउन सक्ने अवस्थाबारे चाहिँ तपाईँहरू कतिको सचेत हुनुहुन्छ भन्ने कुरा हो।
त्यसमा दुई दुई मात्रै छैन नि। खराब परिस्थिति भने अर्को पार्टी कि चाहिँ हामी पार्टी सिस्टमै चाहिँदैन भन्नु पऱ्यो, होइन?
त्यस्तो त भनेको छैनन्,
हामी सचिएनौँ भने जसले चाहिँ हामी के के न गर्छौँ भनेर आउँछौँ उनीहरू आउला नि त।
पार्टीभित्रै पनि परिवर्तनको कुरा हो, पार्टी सिस्टमै चाहिँदैन भने होइन।
त्यही त हामीले चाहिँ पार्टीभित्र चाहिँ परिवर्तन हुनु हुँदैन भनेर कहाँ भनेको छ? नयाँ नेतृत्व आउनु हुँदैन भनेर कहाँ भनेको छ? नयाँ नेतृत्व चयन भएर आएका पनि छन्, उनीहरूलाई ठुलो जिम्मेवारी उनीहरूलाई प्राप्त पनि छ।
होइन,
तर
देशमा यत्रो घटना घटिसकेपछि पनि कुनै पुराना दलका कुनै नेताहरूले चाहिँ त्यसको खास समीक्षा गरेको, आत्मआलोचना गरेको देखिएन क्या खास भन्दाखेरि।
किन हामीले भनिरहेको छौँ हामी कमी कमजोरी हामीसँग छ।
खास अध्यक्षहरूले भनौँ न, सभापतिहरूले
अध्यक्ष अरूको मैले जिम्मा लिन सक्दिनँ। हाम्रो पार्टी सभापति अब त्यस्तो चाहिँ के अरे अब खुकुरी त्यत्रो बुढो मान्छेको यहाँ चाहिँ ऊ भएर त्यहाँ चाहिँ हुनुहुन्छ, उहाँले के भन्ने, त्यहाँमाथि उहाँ धेरै लम्बे चौडा बोलेर चाहिँ लेखेर उ गर्ने मान्छे होइन, होइन?
त्यो अहिले उठिरहेको छ कि त्यो प्रश्न।
निस्केपछि उहाँले भन्नुहुन्छ नि, निस्केपछि भन्नुहुन्छ। त्यसो हुनाले अहिले चाहिँ के छ भने जुन बेला चाहिँ के छ भनेदेखि समस्यामा पर्दाखेरि त्यही बेला यसलाई हानु भन्ने प्रवृत्ति हाम्रो संस्कार त्यो होइन। हामी एउटा संस्कारबाट आएको मान्छे, त्यसकारण हामी जब सहज हुन्छ उहाँ बाहिर निस्किनुहुन्छ, आफ्नो कुरा पनि राख्नुहुन्छ, अनि तपाईँले कन्टिन्यू गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा पनि समस्या हुन्छ। सबै त्यहाँ चाहिँ विचारहरू आउँछ, विचार आएपछि एउटा ठिक निष्कर्षमा हामी पुग्छौँ नि, यसरी जाने हो।
अब महामन्त्री द्वयको कुरा के पनि छ भन्दाखेरि जस्तो तत्काल यो 3 महिनाभित्रमा विशेष महाधिवेशन बोलाएन भने चाहिँ अब यो हस्ताक्षर अभियान पनि चलाउने भन्ने पनि छ।
अनि त्यो कुरो उहाँ चाहिँ महामन्त्रीहरू हुनुहुन्छ, उहाँहरू आफै होइन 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 पहिला त उहाँ केन्द्रीय समितिको जिम्मेवार मान्छेहरू हुनुहुन्छ।
हस्ताक्षर अभियान चलाउने कुरा छ यो विषयमा पार्टीभित्र, तपाईँको पार्टीभित्र।
केन्द्रीय समितिको सभापति आएपछि यसबारेमा हामी के बाटो लिन्छौँ, हामी चाहिँ गम्भीर छौँ भन्ने भयो नि। त्यसपछि त्यहाँ प्रस्ताव राख्यो भने हामीलाई त यस्तो लागिराखेको छ भने त्यहाँ पो गर्नु पऱ्यो उहाँले। अब जताजता चाहिँ पात हल्लियो त्यतै त्यतै कुरा गर्नु त राम्रो भएन, त्यहाँ राख्नु पऱ्यो, त्यहाँ राख्नुहोस् न। हामीले यो हुन्छ हुन्न भने पनि भनेको छैनौँ, विशेष हुन्न पनि भनेको छैनौँ, नियमित हुन्न पनि भनेको छैनौँ, हुनुपर्छ। नियमित किन टाइममा भएन त्यो पनि हाम्रो प्रश्न होला नि, किन त तयारी भएन? कुरा गर्नु सहिलो छ, काम गर्नु त गाह्रो छ नि, काम त समय दिएर खट्नुपर्छ नि। त्यसो हुनाले उहाँहरूले त के भन्नु पर्थ्यो भने अहिले चाहिँ यत्रो हाम्रो सभापतिमाथि पनि साङ्घातिक प्रहार भएको छ, यो निन्दनीय कुरा हो। उहाँ चाँडै ठिक भएर आउनुहुन्छ, आउने बित्तिकै उहाँको अध्यक्षता मिटिङ बस्छ, हामी समग्र परिस्थितिको मूल्याङ्कन गर्छौँ। हाम्रा पनि धेरै कमी कमजोरी छन्, सभापतिको पनि छ, हामीहरूको पनि छ भन्नु पऱ्यो नि। अनि त्यो समीक्षा गरेर एउटा बाटो चाँडोभन्दा चाँडो तय गर्छौँ, त्यो बाटो चाहिँ ठिक बाटो हुन्छ।
अब हामी
नवयुवाले खोजेको जुन चाहिँ सुशासनको एउटा चाहिँ गतिशील भएर जाउँ भन्ने अनुसार नै हुन्छ। त्यो पो भन्नु पऱ्यो, जिम्मेवारी लिनु पऱ्यो नि। जिम्मेवारी नै नलिने त्यो त भएन नि।
जस निको भएर आएपछि यसबारेमा समीक्षा गरौँ, नेतृत्व परिवर्तनको बारेमा।
हो,
अहिले नै हतार नगरौँ, उहाँलाई पहिला निको हुन दिउँ भन्ने कुरा आयो तपाईँहरूको।
निको भएर मिटिङ बसौँ, सबै समीक्षा गरौँ, कसको जिम्मेवारी के के छ त्यसको पनि निर्क्योल गरौँ र अब पार्टीले कुन बाटो लिनुपर्छ।
अब हटाउनु पर्छ भने हटाउनु पनि तपाईँहरू तयार हो भनेर नेतृत्व परिवर्तन गर्नु तयार चाहिँ हो
सुन्नुहोस् न, अहिले तपाईँले के छ, मिटिङ बस्नु पाएको छैन, तपाईँले चाहिँ हटाउन नि तयार हो, नहटाउन नि तयार हो भन्नुपर्ने कारण के छ? ती राखौँ न। जिम्मेदार मान्छेले त बरु चाहिँ जिम्मेवारी नभए मान्छेले चाहिँ जे पनि भन्नु सक्छ। जिम्मेवारीमा संयन्त्रमा मान्छेले त पहिला त्यहाँ राख्नु पर्यो के, जता हावा चलेको छ त्यो अनुसार बोल्नेलाई चाहिँ कुनै राजनीतिज्ञ भनिँदैन।
होइन, निर्णय त तपाईँहरू त्यही गर्नु होला
बीपी कोइरालाले जमाना भन्नुभएको थियो, सुन्नुहोस्,
होइन, मानसिक रूपमा तपाईँहरू तयार हो कि होइन भन्ने कुरा हो कि यो देशको माहौल मुडको हेर्दाखेरि
माहौल मुड भनेको चाहिँ यो चाहिँ जुन देशमा जसरी पार्टीहरू फङ्सन गर्नुपर्ने हो, पार्टी सत्तामा जाँदाखेरि तल्लो तहदेखि माथिसम्म यो सुशासनको कुरामा काहीँ कम्प्रोमाइज हुँदैन। म त गरेर प्र्याक्टिस गरेर आएको मान्छे हो कि, म त फाइट गरेर, म अर्थमन्त्री हुँदा फाइट गरेको छु, मैले त्यो नगरे अब छोड्थेँ, फाइट गरेको मान्छे हो। त्यस कारण हामी प्र्याक्टिस गर्छौँ। कतिपय मान्छेहरू चाहिँ कुरा मात्रै गर्छ, कुरा गरेर मात्रै हुँदैन, काम गरेर देखाउनु पऱ्यो। त्यस कारण कमी कमजोरी तमाम हाम्रो चाहिँ संयन्त्रमा छ, ब्युरोक्रेसीमा छ, पोलिटिकल लेभलमा छ। त्यो चाहिँ प्रवृत्तिलाई हामीले त्याग गर्नै पर्छ। त्यसको सबभन्दा ठुलो एडभोकेट म हो र प्र्याक्टिसमा मैले त्यो एडभोकेसी गरेको छु। यो यसै गरेर चाहिँ चल्छ, यसरी बजेट विनियोजन गरेर हुन्छ, यसरी चाहिँ खर्च गरेर हुन्छ, जथाभावी शीर्षक राखेर हुन्छ भनेर लड्ने त म हो, प्रचण्डजी प्रधानमन्त्री चाहिँ। त्यही कुरामा उहाँ चाहिँ बेखुस हुनुभएको थियो, एउटा कारण त्यही देखाउनु भएको थियो। त्यसो हुनाले हामी समग्र रूपमा समीक्षा गरौँ, हामी सरकारमा बस्दाखेरि चाहिँ के गर्न सकेनौँ, के गर्न सक्यौँ, कतिपय कुरा चाहिँ ओलीजीलाई हामीले चाहिँ के कुराहरू चाहिँ बनाउन सक्यौँ, राष्ट्र यो चाहिँ डोमेस्टिक पोलिसीमा पनि इन्टरनेसनल पोलिसीमा के कमी, समीक्षा नगरिकन त निष्कर्षमा पुग्नु मिल्दैन नि त।
समीक्षै गरौँ, पहिला समीक्षा गरौँ भन्ने हो तपाईँको लाइन।
समीक्षा गर्ने थलो भने त केन्द्रीय समिति हो। बरु चाहिँ केही पनि जिम्मेवारी नभएसम्म ए खोइ यिनीहरू भएन, अब यसो गर्नु उसो गर्नुपर्छ भन्नु मिल्छ। तर जिम्मेवारीमा, प्राइम जिम्मेवारीमा रह मान्छेले त हामी यहाँ बसेर निष्कर्ष चाँडै निकाल्नु, धैर्यता राख्नुहोस्, धेरै दिन हामी लगाउँदैनौँ।
आन्दोलनपछि जुन यो परिदृश्य निर्माण भएको छ देशमा,
हामी चाहिँ के छ भने त्यहाँ निष्कर्ष, राम्रो निष्कर्ष निकाल्छौँ। तपाईँहरूले चाहिँ सोच अनुसार हामी चाहिँ निष्कर्ष निकाल्छौँ, त्यो पो भन्ने हो त भने।
जस्तै आन्दोलनले एउटा निर्माण गरेको परिदृश्यपछि चाहिँ कम्तीमा तपाईँहरू अब यो चाहिँ पुरानो नेतृत्वलाई चाहिँ नेतृत्व अहिलेको नेतृत्वलाई चाहिँ अब तपाईँहरू अभिभावकको रूपमा बस्दिनुहोस्, हामी परिवर्तन गर्छौँ।
अब तपाईँले एउटै कुरा प्रश्न दोहोऱ्याइरहनु भएको छ, समीक्षा गरौँ। पुरानो भने नभए सबै पदाधिकारीदेखि लिएर हामी सबै पर्छौँ, सभापति मात्रै पर्छ यहाँ, सभापति मात्रै पर्दैन नि। जसलाई लागिरहेछ कि हामी मात्रै ठिक हौँ भन्ने, त्यो होइन। उहाँहरू लास्ट मिनटसम्म चाहिँ एक एक उसमा चाहिँ निर्णय प्रक्रियामा हुनुहुन्छ, हामी छैनौँ, हामी छैनौँ।
यो अवस्था आइपुग्न उहाँहरू पनि दोषी हो भन्ने,
एकदम दोषी हो, किन होइन? सबैले जिम्मेवारी पन्छेर भाग्ने
गगन थापाहरू पनि दोषी हो भन्ने लाइन तपाईँको, किन उहाँहरू हुनुहुन्थ्यो भन्ने कुरा हो सरकारको उसमा।
होइन। उहाँहरू संयन्त्रमै हुनुहुन्थ्यो त बा, संयन्त्रमै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ के छ भने, सुन्नुहोस् न,
सोसल मिडिया ब्यान हुनुमा पनि उहाँहरू दोषी हो भन्ने कुरा आयो तपाईँको
सोसल मिडिया त एउटा एपिसोड भयो, त्यही मात्रै हामीले चाहिँ त्यही मात्रै हो र समग्रमा त्यो मात्रै हो र।
एपिसोड। त्यो मात्रै होइन, तर पछिल्लो एउटा घटनाक्रम सरकारको काम कारबाही,
यो त के छ भने एउटा खालि चाहिँ हामीले सोसल मिडिया चाहियो भन्ने त दिइहाल्यो नि, त्यो त उहिले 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 पुरा भइसक्यो नि।
तर प्रश्न त उठाइराख्नु भएको थियो त फेरि हुँदाहुँदै पनि तपाईँहरूले
त्यति भएको भए त यो सबै अरू कुरा नै उठ्दैन थियो नि, अरू कुरा पनि त उठेको छ नि। भनेपछि त्यहाँ चाहिँ संयन्त्रमा उहाँहरू हुनुहुन्छ, सरकार सञ्चालन पद्धति हुनुहुन्छ। 5 दिन अगाडिसम्म ओलीजीकै नेतृत्वमा यो सबै गठबन्धन चाहिँ अगाडि बढाउनु पर्यो। त्यसपछि चाहिँ हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ भनेर चाहिँ बोल्नु भएको छ त 19 गते बोल्नु भएको छ सार्वजनिक किसान सङ्घको महाधिवेशनमा म पनि त्यहाँ बोलेको थिएँ। भनेपछि यो समग्र उसमा चाहिँ अनिखेर सभापति मात्रै हो भन्न त मिलेन नि, सबैले आफ्नो जति जति
महामन्त्रीजी पनि दोषी हुनुहुन्छ भन्ने आयो तपाईँको,
महामन्त्री उपसभापति सरकारमा बसेका,
सबै दोषी हुनुहुन्छ।
अनि त्यो सरकारमा बसिरहेको थिएँ, म त ठिक थिएँ, अब यो चाहिँ अरूले मात्रै ठिक गरे भनेर हुन्छ हुन्छ।
ओली दिएर देउवा मात्रै बेटी भन्न मिलेन।
त्यो त अब त्यो कुशासन बदमासी भएको छ भने त पहिल्यैदेखि भएको थियो होला, म त निस्किएँ भनेर पहिल्यै निस्किनु पर्थेन
जस्तो अब हामी अन्तिममा मैले तपाईँलाई सोध्न चाहेँ, अन्तिममा जस्तो देउवा निवासबाट लामो के अरे ठुलो सङ्ख्यामा चाहिँ पैसा भेटेको कुरा पनि आयो, फोटो भिडियोहरू पनि आइरहेछन् होइन?
होइन। त्यो त्यत्रो चाहिँ के छ भने करोडौँ, सुन न, करोडौँ अरबौँको भनेर खोइ त्यो त देखाउनु पर्थ्यो नि त, त्यो देखाउनु खोइ त त्यो देखिएन।
काङ्ग्रेसले यसबारे सोध्छै सोध्दैन? त्यो त काङ्ग्रेसले यसबारे सोध्छै सोध्दैन, तपाईँको सभापतिले सोध्छै सोध्दैन,
खरानी सुन न, खरानीमा उ गरेर यहाँ के रहेछ भनेर मात्रै
त्यो त तपाईँको काङ्ग्रेसले यसबारे तपाईँको पार्टी सभापतिले सोध्छै सोध्दैन।
सुन्न न। मैले भन्न खोजेको के हो भने अहिले चाहिँ सोसल मिडियामा कहाँ कहाँबाट के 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 जोडेर अनेकौँ चाहिँ जे पनि देखाउन सकिन्छ होइन। अब
त्यो तपाईँले सोध्ने होला नि त्यो विषयमा, रियल पनि हुन सक्ने भयो,
त्यही त त्यो कुरा त पार्टी सभापति ठिक भएर
फेक हो कि रियल त्यसको पनि अनुसन्धान त होला।
आएपछि यस्तो खाले चाहिँ सोसल मिडियामा यस्तो खाले चाहिँ प्रचार गरियो, बदनाम गर्ने चाहिँ बदनाम गरियो, यसको के हो भनेर उहाँको सचिवालयले त केही थिएन, यो चाहिँ हामीलाई बदनाम गर्ने चाहिँ प्रयास आइसक्यो, तैपनि त्यसको अझ डिटेल प्रश्न गरौँ।
त्यो तपाईँले सोध्ने होला नि, काङ्ग्रेसले सोध्ने होला नि त्यो विषयमा, पार्टी सभापति हो तपाईँहरूको त,
हामीले यो उसमा यस्तो किसिमको सोसल मिडियामा देखाइयो, हामीलाई ड्यामेज गर्ने कोसिस हो, सचिवालयबाट यो जम्मै फेक हो, यो बदनाम गर्ने कोसिस आयो, अझै यसलाई चाहिँ अझै स्पष्ट पार्नुहोस्।
रियलै हो भन्ने कुराहरू पनि आइरहेछन् कतिपय फोटो भिडियोहरू बोलिरहेछन् कतिपय मान्छेहरूले, स्थानीयहरूले
त्यो रियल अब मैले भनेन अर्थमन्त्रीलाई त्यो एउटा को चाहिँ हलदार कि उसलाई चाहिँ नाङ्गे पारेर चाहिँ झारेको रहेछ।
होइन। त्यस्तो फेकहरू पनि आएको छैन भनेको होइन, तर यो पनि फेक हो भनेर भनिहाल्न मिल्दैन कि के छ भनेर अनुसन्धानकै विषय होला।
मलाई थाहा छ एनडिटिभी, मैले त्यो एनडिटिभीको उसलाई चाहिँ भने मसँग म इन्टरभ्यू लिन्न, तपाईँहरू अर्थमन्त्री नेपालको अर्थमन्त्री यस्तो गरिरहेछ भने त्यो चाहिँ खोलामा झारेर देखाउनुहुन्छ, त्यस्तो सुपरफिसियल भइसक्यो अहिले मिडिया। अनि विष्णु पौडेल भनेर मेरो अनुहार देखायो फेरि। तपाईँ यति पनि रिसर्च गर्नुहुन्न तपाईँहरू कि यत्रो मिडिया भन्नुहुन्छ भनेपछि त्यस कारण यो सोसल मिडियामा जे जे आएको छ अहिले त अनेकौँ फेक कहाँको के,
तपाईँहरूकै महामन्त्री द्वयले के भन्नुभएको छ नि यो विषयमा घर धनीलाई सोध्नुपर्छ भन्ने कुरा छ उहाँहरूको कुरा चाहिँ, यो पैसा भेटेको विषयमा।
त्यही त त्यो कुरा जुन बाहिर आएको छ यस्तो चाहिँ बदनाम गर्ने चाहिँ कोसिस भएको छ, हामीलाई त विश्वास छैन यस्तो त्यहाँबाट हुन्छ भन्ने। यो कुरामा अझ तपाईँले चाहिँ स्पष्ट पार्नु भनेर भन्नु।
त्यो सभापतिलाई सोध्नुहुन्छ तपाईँले यो विषयमा के हो खास भनेर,
त्यो मिटिङ भएपछि त हरेक कुरामा त्यहाँ कुरा उठिहाल्छ नि, त्यस कारण म सोध्छु सोध्दिनँ भनेर तपाईँले मलाई चाहिँ केरकार गर्नुपर्ने आवश्यकै छैन।
उठिहाल्छ। काङ्ग्रेसले सोध्छ होइन, काङ्ग्रेसले सोध्छ, काङ्ग्रेसले सोध्छ भन्न खोजेको मैले।
कसले सोध्छ त्यही बेला थाहा पाइहाल्नुहुन्छ नि तपाईँले।
हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।